भनिन्छ, precaution is better than cure. उपचारभन्दा प्रिकसन लिने कुरा ठुलो हो। त्यसकारण हामीले विपद आउनु अगाडि नै त्यसको न्यूनीकरणको लागि आवश्यक तयारी बढी महत्त्वपूर्ण कुरा हो। यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी छ र अहिले जे प्रतिबद्धता यहाँ व्यक्त भएको छ र विगतका अनुभवका आधारमा जे सुझावहरू यहाँ प्रस्तुत भएका छन् यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नुपर्ने हुन्छ। मलाई के अनुभव भएको छ भने पछिल्लो पटक मैले खास गरी जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प आउँदा प्रधानमन्त्रीको हैसियतले युद्ध स्तरमा लिएको पहलका कारणले नेपालमा भएका सबै मन्त्रालय, सबै सङ्घ संस्थाहरू, सुरक्षा निकायका तिनवटै चारवटै अङ्गहरू प्रत्यक्ष रूपले परिचालित हुन पुगेको, किनभने प्रधानमन्त्री आफै अगाडि सरिसकेपछि अरू सबैले अरू विधि विधान प्रक्रिया हेरिराख्नु नपर्ने, प्रधानमन्त्री अन्तर्गत स्वतः परिचालित हुन कसैलाई पनि अप्ठ्यारो नपर्ने भएको हुनाले त्यति बेला हामीले उद्धार र राहतको कार्यमा साँच्चै नै युद्ध स्तरमा पहल लिन सकिएको थियो। त्यसकारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो र यसमा कमी रहेका ऐन र नियमावलीको व्यवस्था भयो भने मात्रै यसले प्रभावकारी काम गर्न सक्छ भन्ने जो सुझाव आएको छ, बिल्कुल मेरो आफ्नै अनुभवले पनि त्यो सही हो भन्ने मलाई लागेको छ।